Hello guys, welcome back to my channel. आज चाहिँ हामी गाउँतिर जान लाग्यो। आज पनि घाम नलाएर दम चिसो भएर आज अलिक ढिलो भयो साथीहरू। आज चाहिँ गाउँतिर जानु छ। मेरो गाउँ र उसको गाउँ चाहिँ एकै ठाउँमा हो, तनहुँ नै हो। मेरो गाउँ चाहिँ अलि नजिक पर्छ भने उसको चाहिँ 2-4 मिनट माथि सँगसँगै छ। आज चाहिँ गाउँतिर गएर बज्यैहरूलाई अनि मेरो निनीहरूलाई भेट्नु छ। है साथीहरू, हामी यहाँ रेडी भएर अब निस्किनु लाग्यो। अनि ऊ पनि उहाँ रेडी हुँदैछ है त। अहिले एकछिनमा भेटौँला। ह्यान्डसम भाइले यहाँ बाल मिलाइसकेको छ है।
कपाल काटेर राख्दा।
हो र, त्यही भएर लास्टै उज्यालो देखिएछौ कि तिमी। अस्मित भाइ, ठिक छ मेरो भाइ। केटाहरू यहाँ गेम खेलिरहेको छ। पफ चाहिएमा सम्पर्क गरौँ है सबैजनाले। आज पनि मौसम खुलेर आएको छैन केटा हो। यहाँ स्नोकरमा भाइहरू न्यानो भएर खेलिरहेको छ। यहाँ त न्यानो छ त यार, हिटर लाए जस्तै छ त यहाँ त यार। हो र, ल ठिक छ। अस्मित भाइको यसपछि गेम कसको? किरण भाइको र कसको? किरण भाइ ध्वस्ती हान्नुपर्छ है।
आस दाइ भाइ।
त्यही जान्ने भएको विपिन भाइ हो, ब्ल्याक मात्रै हान्छ के? के हो यस्तो जान्ने हुनेको रिजन?
तपाईँले सिकाएर।
अझै। स्क्रु, यो स्क्रुले भ्याए। यो स्क्रुले विपिन भाइलाई आँ गर्न दिन्न जस्तो छ। है।
मिनटको।
19 मिनटको।
हामीले हेरेको।
हिजो हेरेको थियो भने 6 मिनटको नि छ।
हामीले अस्ति सबै बसेर हेरेको म्याच।
हो र, दान्दाई गएर गर्यो?
दान्दाईबाट गरिरहेको
हो र, दान्दाईलाई भेट हुनै आएन। मैले त्यहाँ राखिदिएको छु कि दाईलाई धेरै त राख्दैन मिठाई हो नि त। सबैलाई बाँड्दा त्यही दान्दाई भएको।
हामीलाई त मिठाई फेरि।
कहाँ हिँडेको त?
हामी अब दाइलाई छौँ न।
कहाँ?
खै पनि काममा हो क्या दाइ?
दान्दालाई? दान्दा आइपुग्यो? कहाँ?
माथि।
यत्रो बेर छ भने मैले पुरा दाइलाई स्क्याम हानिदिइसकेको छु भर्खर। रेकर्डै नभएर। यहाँ।
ए, ल ठिक छ।
ठिक छ।
कस्तो भयो नि न्यु इयर?
न्यु इयर रमाइलै भयो, बुढाबुढीलाई चाहिँ रमाइलो भयो। लास्टै इन्जोय गरिदियो।
घान्द्रुक?
घान्द्रुक गइएन। घान्द्रुक जानलाई चाहिँ पहिलो कुरो साधन मिलेन। अनि हामी स्कुटी नि लिएर जाऊँ भन्ने कुरो भएको थियो। स्कुटीको चाहिँ त्यो पञ्चेट हावा जाने आउने, हावा जाने आउने भयो। टायरै फेर्नु पर्छ यो भनेर लगाइदियो। त्यो उसो घान्द्रुक त नलिएर जानु होला, अलि दुःख पाउनुहुन्छ। यहाँबाट चाहिँ त्यो के हो एउटा खोला छ नि त, ठिकै छ, ग्यारेज भेट्नुहुन्छ। त्यसपछि हावा गयो भने त दुःख पाउनुहुन्छ तपाईँले भनिदिएको र अनि त्यसपछि घरतिर रामपुरतिरै जाऊँ भन्ने कुरो भयो।
ए।
साधनै भएन कि।
ठिक छ।
रेन्टमा पनि पाएन?
रेन्टमा त त्यो 4500, म 5500 भन्दो रहेछ त अनि। एक दिन, दिनको।
दिनको?
त्यत्रो तिरेर किन जाने हो र, होइन?
कहाँ हो त हिँडेको अब फेरि?
अब गाउँ हिँडेको के अरे, खै बुढीलाई चाहिँ यहाँ आइभएको थियो, फेरि फर्काएको के। किन लजाएको के बहिनी? यति राम्रो बहिनी लजाएर हुन्छ होइन कि त? झन् यस्तो ठ्याक्क किसान मार्टमा आउनु होला सामान लिन भन्नु छैन। किसान मार्ट खिच त। किसान मार्टमा चाहिँ यस्तो पनि गर्न पाइन्छ होइन भाइ? किसान मार्टमा त जिरोमा ट्याक्क एउटा हान्यो नि 100 रुपियाँ जे भए पनि पाउँछ। ल साथीहरू, हामी हिँडिसकेका छौँ। जाडो छ, बुढाबुढी भएर गाउँतर्फ। अहिले चाहिँ हामी यहाँ आइसकेछौँ होइन? तर लेट भयो नि त बुढी, लास्टै लेट भयो नि त। फर्किँदाखेरि लास्टै अँध्यारो हुन्छ नि त। फर्किँदा धेरै अँध्यारो हुन्छ नि त। अहिले फेरि आधी बाटोमा गएर हामी भेट्छौँ है त। See you guys. गाउँतिर यो चाहिँ हाम्रो गाउँ है, पुरानो गाउँ। मेरो बाबा मम्मी हुर्केको ठाउँ दामी छ गाउँ चाहिँ।
पस्ने छ अनि फर्किँदा फेरि उतैबाट झरिन्छ कि त्यो अप्ठ्यारोतिरबाट बाटोमा।
हामी यता बुढीको गाउँतिर नि आइसकेछौँ। डेन्जर छ यो गाउँ चाहिँ। ओ बुट्टा 100 वर्ष पुरानो बुट्टा होला है यो त। अब चाहिँ हामी त्यहाँ उसको घरतिर जाँदैछौँ। दामी छ, कुहिरै कुहिरो छ। गीता, कस्तो लागिरहेछ धेरै पछि गाउँ आउँदा?
ठिकै लागिरहेको छ।
बाटो चाहिँ ध्वस्तै भएर रहेछ है। बाटो चाहिँ ध्वस्तै छ केटा हो। तनहुँको यो गोजरकोट एरियातिर चाहिँ बाटो बिजोक छ, बिजोक। कहिले बन्ने हो यो बाटो? अझै 10 वर्ष बन्ला जस्तो मैले मान्दिनँ। 5 वर्ष अगाडि, 6 वर्ष अगाडि पनि यस्तै थियो, अहिले त झन् ध्वस्तै छ।
बाटो ठिकै, ढुङ्गा बढी छ।
ढुङ्गा, त्यो ढुङ्गै धेरै भएर कि। ल अहिले पछि पर्छ। थाकिसकेँ। तिमी थाके छैनौ? यस्तो छ बाटो।
यो चाहिँ मेरो मामा घर हो।
उसको मामाको घर यो हो। अनि माइजू गर्ने,
मामा माइजूको घर तपाईँहरू बस्नुहुन्न नि त।
मामाइजू घर यही हो। माइजू राम्रो बस्नुहुन्छ।
हेर न।
बुढी चाहिँ उहाँ ठुलबा ठुलमम्मीलाई नभेटेर आउँदैछ। तिम्रो भाइ हो? हँ?
हो।
गीताको भाइ, गाउँको भाइ। त्यो भिडियो गराइदिन्छु नि त, यता हेर नि त।
सबैले यति यति बाँडेको अनि बिस्कुट र स्वेटर चाहिँ यो चाहिँ पोकावाला चाहिँ सानो ठुलो आमाले पठाएको।
ए नाङ्सेन बेटा।
17 गते हो फ्लाइट, माघे सङ्क्रान्तिको दिन काठमाडौँ जान्छु।
ए सकातिर मामन्दीले।
अँ भ्याउ।
फर्किन लागेको चाहिँ गीताको गाउँ पुरै कुहिरोले ढाकेको छ। यो बाटो चाहिँ भीमाट जान्छ होइन। आजभोलि चाहिँ यो बाटो खासै मान्छेहरू हिँड्दैन, किनकि मान्छेहरू चाहिँ उता डेढौँबाट डाइरेक्ट माथि उक्लिन्छ। त्यसैले अहिले साँझ नाइट बसहरू चाहिँ उतैबाट जान्छ। आज चाहिँ गाडीहरू खासै हिँडेको छैन अरे। ल अहिले भेटा भेट्नुहुन्छ। अनि अब गाउँ छोडेर अब कति वर्षपछि आउँछ तिमी गाउँमा?
थाहा छैन।
गाउँमा चाहिँ खासै मान्छेहरू चाहिँ छैन है आजभोलि। तल गाउँमा पनि खासै रहेनछ, यता पनि छैन। गाउँ खाली छ। गाउँभरि नै भनेको दसैँ तिहारमा मात्रै होला है। घाम लाग्छ छैन। ल अब हामी चाहिँ बाटोमा गएर भेट्छौँ है त। यहाँ अहिले बाँदर कुना,
यो बाँदर किन हो?
ए बाँदर कुना, उता बाँदर देखेको छैन र। म चाहिँ यहाँ अहिले बाँदरनीलाई बाँदर कुना देखाउन आएको। कि त सुन्यौ, म चाहिँ अहिले सुन न, बाँदरनीलाई बाँदर कुना देखाउन आएको। के गर्ने हो त्यहाँ? यहाँ त पुरै जिम त यहीँ गर्दा हुँदो रहेछ त। ल यसो जिम देखाइदियो नि त, तिम्रो कला देखाइदियो नि त है।
के हो त भने ल?
खै भेटेन त।
खै त यो त के चल्दैन त?
उठ न।
ए
अँ त्यस्तो त्यो खुट्टाले भेट्दै भेट्दैन क्या त्यो।
त्योभन्दा कति भेट्ने र?
यो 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 आउनु, यो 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 यता यता त्यो छोडिदियो, यो आउनु, यहाँसम्म मात्रै हल्लिने।
यसरी हालिहाल्नु त भने
अँ लोड्दैन।
भयो।
ए ओए ओए बडी बनाउँदै मेरो बुढी ओए आमामामामा। यहाँ चाहिँ बाँदर कुना नाम किन राखेको थाहा छ? यहाँ चाहिँ यसो बाँदर बाँदरनीहरू आएर यसरी उफ्रिने हो कि यहाँ, त्यही भएर यहाँ चाहिँ अल the same भन्न सुहायो। ऊ त्यसको दिदी भन्न सुहायो। सुन्यौ? ऊ त्यसको दिदी भन्न सुहायो कि। खतरा गराएको रहेछ कि यो चाहिँ बाँदर चाहिँ बवाल गराएको रहेछ है।
तर पुरा फिनिसिङ भएको छ।
दामी आएको छ है। आफ्नो भाइसँग फोटो खिच्न मन लाग्यो भनेर, भाइ बहिनीहरूसँग फोटो खिच्न मन लाग्यो भनेर म चाहिँ उसको फोटो खिचिदिँदैछु। भाइ बहिनीलाई देखाउनु त्यस्तो हातले उता, त्यस्तो बाँदर बहिनीलाई। भनेपछि आज चाहिँ सबैलाई भेटियो होइन, ठुलो मम्मीलाई पनि भेटियो, निनीलाई पनि भेटियो, बजैलाई पनि भेटियो।
बजैलाई भेटिएन।
बजैलाई कि उता उसको, ए, बाजेलाई भेटियो, बाजेलाई भेटियो। अनि लास्टमा यहाँ उसले आफ्नो भाइ बहिनीलाई पनि भेट्यो यहाँ पछाडि। चाहिँ फिस बेकरीको यहाँ उसमा आएर ब्रेड खाँदै,
पाउरोटी, ब्रेड।
पाउरोटी खाँदै, ब्रेड लिँदै, सामान लिँदै यता है केटा हो। भेट हुँदै। छोटेले पुरै बनाइरहेको छ यहाँ कफी। चाहिँ अब कफी खाँदै हामी। मेरो कफी, उसको कफी। यहाँ चाहिँ हामी स्याडोजमा आज। ओ मेरो भाइहरू, के छ मेरो भाइहरू? हँ? आज यस्तो आफ्नो स्नुकर पनि हेरौँ, भाइहरूलाई पनि धेरै भयो नभेटेको भनेर के। हो र? ल, ठिक छ। भाइ कहाँ के हो, बुटवलतिर धेरै बस्छु क्या?
बुटवलतिर बस्छु त, फेरि जाने हो।
किन हो फेरि? बस्नुपर्छ यता।
भ्लगर हुनु पऱ्यो नि 17 लिएर।
हो र?
17 Pro Max।
हुन्छ। मेरो भाइले हान्यौ? ल, ल, हुन्छ ल, फेरि। ड्वाङ ड्वाङ हो। ल है त। कहाँ हिँडेको भयो? यहाँ चाहिँ अब मेरो भाइ र मेरो दाइको गेम हुँदैछ है। आमा, दाइ पुरै के हो लास्टै महँगो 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 ज्याकेट लाएर। आमा, all the way from Mustang. ओहो दाइ, केही भनिदिनु नि त्यता।
म थकित छु।
थकित छु? मुस्ताङ पुगेर आइयो?
मुस्ताङ होइन, घर पुगेर आएको।
कहाँ? कहाँ रे?
घर, होम।
केटाहरूले त मुस्ताङ भने त।
मुस्ताङ।
ए, अप्पर मुस्ताङै रहेछ। आज मोमो प्रोग्राम रहेछ। यता बुढीले मोमो गराउँदै। यता मोमो के हो यो? यो फेरि कहाँ बनाउनु सिक्नुभयो हजुरले?
काठमाडौँमा यो फेरि।
हँ? मिठो।
मिठो?
मासु पनि। छोरी। ए, के गरेको? हुन। अच्छा। अच्छा। होइन, आफैलाई आफैलाई पिटिया छोरीले फेरि। म त खाँदैन। बुढीको मोमो बनाइ हेरौँ है। आम्मामा, कडा छ त बुढी।
तैँले अहिले खान्छस्? उयो। कतिवटा खानु हो?
मेरो बुढीले बनाएको मोमो। यो चाहिँ मैले बनाएको, यो बुढीले बनाएको, यो नि मैले बनाएको। हाम्रो यता झुलबहादुर नेवारले पनि यहाँ टक्क मोमो खाँदै हुनुहुन्छ। कस्तो छ? हाँ? मोमो कस्तो छ? ए। ठिक छ है त, ल, अहिले पछि भेटौँला। हाम्रो घरको स्ट्रबेरी बुढाबुढी भएर
कसरी मागेको नि?
छोडिदिनु।
म नदे कि बाबु, चिसो छ कि रुगा लाग्छ, नदे, नदे। दिँदै होइन।
अरू केलाउने कुरा दिनु न, स्याउ दिनु न।
अघि कुहेर रहेछ नानी, मैले
दामी छ। छोरीले मागेको छ यहाँ। तिमीले खानुहुन्न नि त छोरी?
दुईटा खाएको के? राजा, मलाई कति टेन्सन भयो। मागेको। भोलि भोलि खाने है फेरि, है।
भोलि खाने के?
दुईटा खाएको अहिले अघि थाहा।
ल, अब चाहिँ हामी यहाँ खाना खान लाग्यो। मैले चाहिँ मोमो रुचाउँदिनँ, त्यसैले म चाहिँ यता लोकल कुखुराको झोलसँग सर्र खाना खान लाग्यो। अनि उता बुढी चाहिँ मोमो देखाइदियो। आज भात चाहिँ पुरै खतरा खतरा बनाएको छ भात चाहिँ आज। के हो यस्तो भात केरी बनाउँछ कि त आज? यो आज कसले बनाएको यस्तो भात? हँ?
आफै बनाएको।
यस्तो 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 खुवाउँछ मलाई हेर हौ। आफू चाहिँ यस्तो मिठो मोमो, म चाहिँ यस्तो भातसँग चाहिँ होइन खान्छु। ल, चटनी हाल्दिउँ न यहाँनिर थोरै।
भयो
भयो भयो भयो भयो भयो। ल, अहिले खाएर भेटौँला है साथीहरू। तिम्रो मोमो देखाइदिउँ नि त।
देखिरहेको छ।
खै देखेको छैन। यस्तो यस्तो उठाएर देखाइदियो भनेर। ल, अहिले पछि भेटौँला है त। साथीहरू, अब चाहिँ हामी अर्को भ्लगमा भेट्नुपर्छ। यहाँ चाहिँ म आज यसो छोरीलाई हेर्नु पर्ने भएको छ। छोरीलाई, छोरी, ओइ, यी खस्यो। छोरी, ल बाई बाई भनिदेऊ, ल बाई बाई भनिदेऊ। भोलि भेटौँला, अर्को भ्लगमा भेटौँला। See you in next vlog, guys.